Hello everyone, good morning, namaste, welcome to my next vlog. आज चाहिँ म खामसेकुको फेदीबाट छु, फेदीको डाँडाबाट। अनि आज चाहिँ उत्पत्तिका एकादशी तिथि परेको भएर मेरो चाहिँ काम, गाउँ आउने काम चाहिँ मेन भनेको चाहिँ एउटा फुल तार्ने, अनि अर्को यहाँ बर रोपेको थियो मेरो ड्याडी मम्मीको नाममा। यो बर चाहिँ सऱ्यो, पिपल चाहिँ कति गर्दा पनि सरेन क्या। अनि यहाँनिर यो पिपल रोप्ने काम हुँदैछ मेरो चाहिँ, अब हुनेवाला छ। यहाँ आएको छु, नुहाइधुवाइ गरेर सरसफाइ गरेर। यहाँ मेरो मिम बाजे, यहाँ बहिनीहरू हुनुहुन्छ, मामाहरू आउँदै हुनुहुन्छ अहिले, भाइहरू। अनि यहाँनिर यस्तो छ, अब म यहाँनिर सरसफाइ गर्छु। बर चाहिँ यति राम्रो भएको छ होइन। अनि पिपल चाहिँ मरेको मरे गरेको, कतिखेप रोप्दा नि मेरो हजुरआमा काठमाडौँबाट आएर रोपेको पनि मरेछ। अनि अहिले चाहिँ अब म पनि आएको छु। यो अब म कार्तिकको अन्तिम छ, अब के हुन्छ, रोप्न चाहिँ रोपौँ, सर्नु त के हुन्छ, म आएको बेला यति गरिराखौँ भनेर चाहिँ गर्दैछु। के हुन्छ, राम्रो नराम्रो यस्तै छ है साथीहरू। अब यहाँनिर चाहिँ झार जङ्गलहरू अलिअलि छ, यहाँनिर सरसफाइ गर्छु म। यहीँ फोहोरहरू पनि छ, यो गर्दै गर्छु। यहाँनिर पुरै यस्तो झारहरू आएको छ कि, अनि म त्यहाँ सरसफाइ गर्दैछु। यहाँ सबै सफा गरेर राखिदिन्छु चौतारोमा, मान्छेहरू आएर अनि यहाँ बिसाउँछन्, सफा गरिदिन्छु। यो बुवा मम्मीको चौतारो। अनि झारहरू उखाल्दै यहाँ म चाहिँ गरिरहेको छु, सबै सफा गरिदिन्छु अब आएको बेलामा भनेर चाहिँ। यहाँनिर यस्तो फोहोरहरू छ, यहाँ पुरै झारहरू छ, यस्तो यस्तो छ यहाँ। सबै झारहरू उखाल्छु अहिले म, त्यहाँ माथि उखालिसकेँ। सबै सिनिक्क बनाइदिन्छु चौतारी, सबैजना मान्छेहरू आएर विश्राम गर्नुहोस् भनेर। सफाइ चल्दैछ है साथीहरू मेरो। यहाँ बेला बेलामा सफा गऱ्यो भने त राम्रै हुने होला है। गर्दैछु, गरेर जान्छु आज भनेर म चाहिँ यहाँ उखाल्दैछु, देख्न सक्नुहुन्छ। चिटिक्क बनाइदिन्छु। यहाँ पिपलको बिरुवा भेट्यो, अनि यहाँ बाजेले खन्दै हुनुहुन्छ।
टुमी बास्यो लै।
माटो चाहिँ यहाँ मलिलै रहेछ नि।
सुमन पाको टुम्पै लागि लाउन झन् आउनु
माइलो हजुरबाले यहाँ खन्दै हुनुहुन्छ, यहाँ बच्चाहरू।
खुवार लाग्यो उलुप त हल्लुने सिला बेला भदै दिने
माइलो हजुरबाको घरको घुरेनमा चाहिँ पिपल भेटिएर अब खनेर लगेर। यस्तो माटो छैन नि बाजे, फेरि त्यहाँनिर त यही माटै लगेर अलिकति हाल्नु पर्ला जस्तो लाग्यो।
सर्यो भने त माटो भेटाइहाल्छ नि। अङ्का बारे पनि लिउ।
पिपल अब लने लु जाऊँ।
ठिक छ नि लिउ। ए खै म पढे।
जरा कता छ?
त्यहीसँग झ्याप्प
खुसी नजिकबाट आऊ ल। यसो छोडिदिउँ क्या,
तल उ गर्नु त थ्याप्प हातै बोरा चाहिँ निकाल्नु, बोरा चाहिँ निकाल्नु, हात सबै हातले थ्याप्प बोरा उजु लाग्यो नि, थ्याप्प त्यहीसँग
बोरा त
यसरी आउनु।
हो। त्यही पनि कालै माटो रहेछ नि। अरू त सिधा पनि धेरै मिल्यो भाली
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय आज उत्पत्तिका एकादशीको व्रतको दिन चाहिँ मैले यो कार्तिक महिनाको उत्पत्तिका एकादशीमा रोपेको छु।
सबै त्यो फिजाएर छोपौँ है, फिजाएर छोपौँ।
एकादशीमा सर्दिनँ राम्रोसँग। के बोल्छु पनि यहाँ जति जान सकेको गरेको छौँ हामीले। अब माटोहरू हाल्दा
अब चाहिँ माटो झ्याप्प हाल्दै सिधा
यतिकोमा
कति कति त्यतिकै लगाइदियो लगाइदियो लगाइदियो
त्यतिकैमा माटो लगाइदेऊ न, त्यतिकै ऊ माटो।
यहाँबाट यही हालिदिउँ अब त है।
अलिअलि पानीले उ गर्नु नि,
हुन्छ हुन्छ।
अब चाहिँ पानी कता गयो नि?
फेरि अलि माथिदेखि
पानी उमा
पानी लौ पानी।
पुग्दैन होला। पहिला पानी उ गर अनि माटो लाउ।
यहाँ एक पानी
लु ल कति कुका मासि थाकेर भएको थियो नि
ठिकै
लु अब पानी छङ्काउन जानु नि।
कुना चाहिँ
पानी
मजाको ठिक भयो। त्यहाँ पनि
माइजूहरू यहाँ हाल्नु कहाँ माटो
म त खाजा खाएको छु र नहालेको।
अलिक जुठिएकोले ठुलो भएन।
माइजूहरू ल
बाहिर चाहिँ
सिमी बेल्चा मान्छेहरू गयो। बेल्चाको अनु बेल्चा फेरि खान्छ अनु त।
यो चाहिँ तिन ट्याली पनि पुग्यो सर्नै पर्ने।
सर्छ सर्छ आउँछ
छोरीकै हातबाट गरेछ अब चाहिँ।
अनि
सर्छ त्यो सानो पछि खडेरीका छापमा के सिक्यो
यति अल्गो रे बाहिर।
पहिला यो वर्षमा रोपेको त्यत्रो भएको
हो नि, बिहे पनि कत्रो काम, बिहे गर्दा पनि कत्रो थियो क्या त्यो त,
अनि लेवलीले मरेर गोरु बाँधेर निउ भएर मरेको हो नि त्यो।
सबै निउ पुगेको नि।
वा
राम्रोसँग सर्दिनु, झरर हुइदिनु। अब चाहिँ हामीले रोपेको यति नै हो। तिन ट्याली पनि पुग्यो भन्नुहुन्छ मुनिहरू।
तिन ट्याली पुग्यो त।
धेर माथि माथिसम्म फेरि ऊ हुन्छ।
माथि नजानु, पानी हाल्ने ठाउँ रहेछ त।
पानीमै सक्यो
ऊ मामा माइला मामा जानु पानी
पानी चाहिँ एकचोटि मजाले भिजाउनु पर्छ र सब त्यो बाँच्ने पनि भइहाल्छ।
माइजूहरूसँग मामीहरूसँग रोपेको छ। मन खुसी भएर सरिदिनुहोस्।
वारे थिम
आधा रोपिदिएको छु त्यता टाढाबाट।
अनुमा बुमा बुमन
उमेने बोम्बा
खाल्टो नै जुलमा बास
खाल्टो
खाल्टो मान्थिन
पूजा मेदिमको ठाउँमा दिप्छ क्या।
मेलो भाले वरिपरि नै बुङ्गा ओ नानी बसेको ठाउँ रहेछ कि चाहिँ नि कति नानी जमिन दिउँ नि ओ गेले हेमनिलो
के खान्छ अहिले?
उठी किलो जमाइदिनु त
लगै धाममा कोही अनो बाँझो सोची सोची बिलो हुँदा
माइजू एउटा एउटा
कल्पवृक्ष हौ शिवजीको, विष्णु भगवानको अङ्ग हौ परमेश्वर। तिनचैले पुगो।
अब त
आषाढ भादोको सडकको सर्छो।
सर्छ
सरे दिउँ होला अथवा मेरो चिस
पानी लगाइबस्नु पर्यो अब।
दुधसँग
अलिक भोलि चैत वैशाख झन् खुपिम्बास मेम्ला चाहिँ फिम्बास
अब चैत वैशाखका
उनी फिकमा फिकमा बोम्बा
समाउनु नखाएको चाहिँ
ओ झेट्ने
खाएको छौ
आउनु बाजे बोजू कता
बोजू उता
बोजू चोखै छ नि त।
ल
बोजूले त खानुभएको अरे नि चिया खाएर
चोको छन् भने
कोने फेमा
हामी चाहिँ चोखै छ।
घुमाउँ त यसरी सरर
भाटा डोको त्यस्तो दाजु
भाषा
हिँड्ने
घर यस्तो भाटा जम्मै।
अन्तिम
हिँड्ने खै फेरि याके मन
लु अब कोकिला
बाटो कोकिला फेरि खान पऱ्यो मलाई।
खानु पर्यो
यो होला कति
गेले गेले
औ भारपट्टि चाहिँ डह्रो चाहिँ के हो
गेले गेले चाहिँ कोमा बास खाँदैछ घुमे भिन्ने चाहिँ।
नलेगा भने बासे घुमे मेरो डह्रो मलाई यामा बास।
आज कार्तिक महिनाको कृष्ण पक्षको उत्पत्तिको एकादशी बेलामा चाहिँ हामीले हरिबोधानीमा गर्नु पर्ने, हामीले उत्पत्तिको एकादशीमा गरेको छौँ। राम्रोसँग सरिदिनु होला। विष्णु भगवान्, भगवती वासुदेव, भगवती वासुदेव, राम्रोसँग सर्दिनु होला। दुनियाँको अगाडि चाहिँ अब चाहिँ त्यो के भएन भने चाहिँ यहीँ राख्नु कि शनिबारको दिन साथीहरू, अब चाहिँ हाम्रो पिपल पनि रोप्ने काम भएर चाहिँ अब यहाँनिर बारबेर गर्दै हुनुहुन्छ। यहाँ मेरो मामाहरू, अङ्कलहरू, माइजू, हजुरआमाहरू सबैजना छौँ।
यहाँ चाहिँ रोपेर अब यो फेरि यस्तै यतिकै छोड्यो भने त यतिकै अब बाख्राहरूले पनि खान्छ नि त, अनि त्यो भएको भएर चाहिँ यसलाई बारबेर यसलाई यही यसरी गरिँदैछ सबैजना मिलिजुली गाउँ समाज। हजुर
ऊ बिस्कुट त दुईटा मात्र थियो, चाउचाउ ल्याएको छु।
अँ हुन्छ, हस् ल हस्,
यी फिर्ता
ए हस्, thank you. ल अब यहाँ यसरी रोपी सबैजना मेरो हजुरबा, जेठो मामा, अङ्कलहरू, मामा, हजुरबाहरू सबैजना, माइजूहरू पनि हेल्प गर्दै हुनुहुन्छ यता खाजा चिसो खुवाउने। यहाँ हाम्रो पिपल रोप्ने। अब बर चाहिँ यत्रो भएको छ, के भएर पिपल चाहिँ मऱ्यो पनि थाहा भएन। जान अनजान जे जस्तो गल्ती भए पनि क्षमा चाहन्छौँ। यो टाइमसम्म चाहिँ 3 टाइम भइसक्यो। पहिले नै अब मेरो चाहिँ अब हजुरआमाले रोपेर चाहिँ बिहे पनि भएको थियो यिनीहरूको, तर पनि खै किन पिपल चाहिँ मऱ्यो। फेरि काठमाडौँबाट आएर फेरि रोपेको थियो, त्यो पनि फेरि मरेछ सरेको पनि। फेरि यो चाहिँ 3 टाइम भयो अरे, अब 3 टाइममा चाहिँ सर्छ होला सायद, अनि भनेर फेरि रोपेको छ। अब के हुन्छ, अब चाहिँ लास्ट टाइम हो। यहाँनिर यस्तो हुँदैछ पिपल, बर यस्तो छ यहाँ, झरर पिपल कहिले हुने होला। अब चाहिँ राम्रो होस् भन्ने उसको बाद चाहिँ आज एकादशी तिथि पारेर रोपिदिएको छु, हेरौँ। र साथीहरू यति नै आजको चाहिँ मेरो भ्लग यति नै हुन्छ होला, यही नै हो। अहिले खान्ते पिन्ते पनि हुन्छ, खाजा साजा। अब हाम्रो पिपल रोपेर बारबेर पनि सक्यो। अनि खान्ते पिन्तेमा चाहिँ हाम्रो चिसो चाउचाउहरू बिस्कुटहरू माइजूले बाँडिदिँदै हुनुहुन्छ। यहाँ मेरो जेठो माइजू र साइली माइजूले बाँड्दै हुनुहुन्छ। हाम्रो हजुरबाहरू, मामाहरू, यहाँ बच्चाहरू ड्यु बाँड्ने माइजू दुई, हाम्रो अङ्कलहरू, यहाँनिर मामाहरू। अब चाहिँ मैले चिसो खान थालेँ, अनि तातो पानी खानु पनि आज बिहान बिहान चिसो खाँदैछु। मेरो हालत के हुन्छ थाहा छैन, घाँटी चाहिँ दुखिरहेछ। मामालाई चाहिँ दुखाउने भयो।
नजिकमा हुनुहुन्छ नि, त्यही भएर टाढो भयो त अब।
यहाँनिर चाहिँ अब मामाले बिहान बिहान पानी हालिदिनुहुन्छ त्यहाँ भनेर। अनि
सर्छ।
अब चाहिँ सर्छ नै होला नि मामा पनि, अङ्कल पनि माथि जानुभयो।
ओको कुरो चाहिँ
लु जाम माइजू, लु अब चाहिँ
ढुङ्गाले हान्दा पनि केही हुँदैन, पहिला त ढुङ्गाले हानेर आयो जरातिर बनाएको।
लु लु दाजु मामा लु जाम लु। ल धन्यवाद सबैलाई। अनि अब चाहिँ हामी लाग्यो यहीँ। मेरो बर पिपल पनि रोपिसकेँ फाइनल्ली। मेरो छोराको हालत के भयो थाहा छैन, अब गएर हेर्नुपर्ने हुन्छ। अनि मेरो माइती दुई, अब हामी घरतिर लाग्यौँ साथीहरू। मेरो भाइ ए बोतल मजाले बोकेछन्, जेस हेल्प गर्ने भएको छन् हाम्रो भाइ दुईहरू। ल साथीहरू, आजको भ्लग चाहिँ मेरो यति नै हुन्छ। जुन मेरो यो कामको लागि आएको थिएँ यो पनि मेरो सक्सेस भयो। मेरो मावलीहरू, माइजू, मामाहरूले, हजुरबाहरूले सबैले साथ दिनुभयो, अङ्कलहरूले। अनि छिटै नै भयो, राम्रो भयो, सोचेको भन्दा बार पनि राम्रो छ। अब त हुन्छ पनि होला भन्ने आश गरेर सबै बार बेर सक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ भन्दै मेरो आजको यो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। अब कतिवटा भिडियो म अब एड गरेर हाल्नेवाला छु एकैचोटि त। अब मेरो यहाँ गाउँमा नेट नचलेको भएर चाहिँ पुरै पेन्डिङमा छ मेरो भिडियोहरू हाल्नुलाई पनि। अनि त्यही भएर भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Bye bye guys, thanks for watching.